नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज शनिबारको दिन हामी कला, साहित्य, सिनेमा लगायतका क्षेत्रको कुराकानी गर्नेछौँ र आजको यस दिन हामी कलाकार प्रशान्त ताम्राकारसँग कुराकानी गर्न गइरहेका छौँ। प्रशान्त ताम्राकार यति बेला निकै चलेका खलनायकीय भूमिकामा अलि बढी देखिएका र करिब यो क्षेत्रमा 3 दशकको विभिन्न फिल्डमा गरेर 3 दशकको आफ्नो यात्रा गरेका पात्र। आज म उहाँको यो कलाकारिताको क्षेत्रमा प्रवेश र अहिले उहाँले गरिरहेका काम, आगामी योजनाका बारेमा कुराकानी गर्न गइरहेको छु। प्रशान्तजी, कार्यक्रम स्वागत छ।
Thank you so much Rajanji.
हेर्दा हेर्दै 3 दशकको झन्डै यात्रा चाहिँ गरिसक्नु भएछ है यो क्षेत्रमा प्रवेश गरेर।
हजुर, काम गर्दा गर्दै समय गएको पत्तै भएन।
तर 3 दशकको समय सकिन लाग्दाखेरि चाहिँ मलाई भन्नुहुन्छ भने चाहिँ प्रशान्त ताम्राकारको बल्ल करियर सुरु भयो जस्तो देख्दैछु कि अब हेर्दाखेरि चाहिँ अहिले जताततै प्रशान्त, जताततै प्रशान्त देखिरह।
मलाई पनि त्यही फिल भइरहेछ अहिले। अब सिनेमामा आइसकेपछि धेरैभन्दा धेरै दर्शकले चिन्यो या अलि लार्ज अडियन्समा चाहिँ हामी गयौँ र विगत लाइक भनौँ न 25-26 वर्षको जुन समय मैले फेसन इन्डस्ट्रीमा दिएँ त्यो चाहिँ नि सायद धेरै कम मान्छेलाई थाहा होला। जुन चाहिँ नि फेसन इन्डस्ट्रीमा जो इन्ट्रेस्ट छ उहाँलाई मात्र थाहा छ यो कुराहरू चाहिँ नि। अब जुन सिनेमा आइसकेपछि चाहिँ अब करियर नै अब डिफ्रेन्ट, अब अलिकति इन्टरटेनमेन्ट त हो तर पनि अलिकति अडियन्सहरूको लागि चाहिँ नि अब नयाँ नयाँ भर्खर भर्खरै करियर सुरु भएको जस्तो भइरहेछ होइन। तपाईँ अब सिनेमा क्षेत्रमा पनि लगभग 7-8 वर्ष त भइ नै सक्यो काम सुरु गरेको होइन।
तर पछिल्ला वर्षहरूमा तपाईँ जसरी आक्रामक ढङ्गले छाउनु भएको छ सिनेमाहरूमा, तपाईँका भूमिकाले पनि त्यता मागिरहेछ, सँगसँगै विज्ञापन, केही विज्ञापनमा पनि तपाईँ देखिनु भएको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि पनि मान्छेलाई चाहिँ प्रशान्त ताम्राकारले भर्खरै करियर सुरु गरेको रहेछ कार्य भन्ने जस्तो छ है त्यो, होइन?
त्यो खुसी पनि लाग्छ एक हिसाबमा, भर्खर अब सुरुवात भयो होइन, एक किसिमको त्यो पनि राम्रै हो, अर्को नयाँ जर्नी सुरु भयो।
तर 25 वर्ष एउटा क्षेत्रमा तपाईँले दिनुभएको थियो होइन। अब म अलिकति त्यो क्षेत्रको पनि कुरा गर्न चाहन्छु।
हजुर हजुर हजुर।
त्यो एउटा सानो अडियन्स, एउटा सानो क्षेत्र जस्तो हुन त त्यसको पनि ठुलो क्षेत्र छ, त्यसलाई म नजरअन्दाज त गर्न चाहन्न, तर तपाईँ मास मिडिया भनौँ, सिनेमा लाइनमा आउने र त्यसको अडियन्सको त डिफ्रेन्सेस छँदैछ, त्यो पनि त्यो कारण हुनसक्छ त्यो खालको देखिएको।
ठुलै छ, ठुलै छ। हजुर हजुर। अफकोर्स हजुर।
25 वर्षको समय चाहिँ तपाईँ त्यो फेसन जगतमा जसरी रहनु हो त्यसको अलिकति चर्चा गरौँ न, त्यसको राम्रा पक्षहरू होइन, त्यसमा अझ सुधार गर्नुपर्ने पक्षहरू के कस्ता छन्,
यस्तो छ, अब सुरुवातमा नेपालको फेसन एज अ मोडल मैले सुरु गरेँ। मोडल सुरु गर्दाखेरि त्यतिखेर हामीलाई पनि खासै जानकारी थिएन यो के कस्तो खालको फिल्ड हो, किन भर्खरै सुरु भएको एक्ज्याक्टली।
कहाँ प्रवेश गरिरहेको छु, के गर्दैछु होइन।
अनि त्यतिखेर चाहिँ काठमाडौँ उत्सवहरू हुन्थ्यो होइन, भर्खर भर्खर सुरु भएको थियो त्यतिखेर एज अ मोडल काम गरियो। मैले सुरु गरेको चाहिँ हाउस अफ राजकर्णिकारको हिमालयन एक्सपोबाट चाहिँ मैले सुरु गरेको थियो करियर चाहिँ नि। त्यतिखेर अब आज हामीले अब ट्रेनिङ दिँदाखेरि पनि त्यतिखेर हाम्रो कोरियोग्राफर नरवजन हुनुहुन्थ्यो, उहाँबाट चाहिँ महिनौसम्म हामीले ट्रेनिङ लियौँ। अब त्यतिखेर बल्ल अनि के रहेछ भन्ने कुरा एभ्री डे गएर बुझ्दै गर्दाखेरि आफूले पर्फर्म गरिसकेपछि थाहा भयो कि मोडलिङ अब एक फोटो खिचाउने रहर त सबैलाई नै हुन्छ, तर ऱ्याम्पमा हिँड्ने अजिब किसिमको क्या, अब लुगा लाएर हिँड्नुपर्ने अरे, अब त्यस्तो पनि हुन्छ र काम भए जस्तो हुन्छ कि सुरु सुरुमा चाहिँ नि।
त्यो पनि अनेक खाले कपडा होइन।
अनि त्यसपछि डिजाइनर, फेसन डिजाइनरको कन्सेप्ट आयो, मेकअप आर्टिस्ट, हेयर स्टाइलिस्ट, त्यसको बजार व्यवसाय के हो त, फेसन सो गर्नेको चाहिँ नि मूल उद्देश्य के हो त होइन। अब एक्जिबिसन गरिन्छ, डिजाइनरको क्रिएसन्सहरू आफूले बनाएको लुगाको चाहिँ प्रचार प्रसार गर्नुको लागि चाहिँ नि यस्तो विभिन्न किसिमको चाहिँ नि ऱ्याम्प सो, रनवे सो चाहिँ नि इन्टरनेसनली नै चलिआएको होइन। फेसन जगतमा चाहिँ नि अब प्यारिस, न्युयोर्क इन्टरनेसनल लेभलमा जुन किसिमको चाहिँ फेसनलाई चाहिँ लिएर विकास भएको देशहरू छ, उहाँहरूकै त हामीले अब अलिकति फलो गर्ने त हो नि। इन्टरनेसनल ट्रेन्ड जे चलेको छ बिजनेस व्यवसायलाई बढाउनुको लागि त्यही हिसाबमा अगाडि बढ्ने हो। त्यो कुराहरू बुझिसकेपछि इन्ट्रेस्ट बढ्दै गयो होइन, काम गर्दै गएँ। त्यसपछि 1993तिर चाहिँ नि जिटिभीमा एउटा खुबसुरत भन्ने प्रोग्राम थियो। त्यसमा पहिलोपल्ट चाहिँ नेपाली मोडल्सको फेस देखियो क्या, मोडल वाच भन्ने प्रोग्राममा चाहिँ होइन, खुबसुरत भन्ने प्रोग्राममा मोडल वाचमा चाहिँ नि मोडल अफ the week पनि पाएँ, एकजना मेल एकजना फिमेलले पाउँथ्यो। त्यहाँ एकाएक चर्चामा पनि आयो कि अब फर्स्ट टाइम इन्टरनेसनल, अब त्यतिखेर इन्टरनेसनलै भयो जिटिभी हुँदाखेरि त्यहाँ चाहिँ नेपाली मोडल्सको फेस देखेर।
त्यसमा पनि नेपालबाट गएको होइन, सिक्दै गरेको भनौँ न, हाम्रो अब एकदम अब त्यो भारतीय बजारसँग तुलना गर्ने हो भने त हामी त अब कहाँ कहाँ केही पनि।
हजुर हजुर, भर्खरै सुरुवातमा त भइरहेको थियो त्यतिखेर होइन त्यो। एक्ज्याक्टली। त्यतिखेर भर्खर भर्खर अब मान्छेलाई इन्ट्रेस्ट पनि भएको, भर्खर भर्खर युथहरूलाई पनि त्यो एकाएक चर्चामा आए त्यतिखेर चाहिँ।
त्यसपछि 1994मा म ग्राभिएरा म्यान अफ अडोनिस भन्ने एउटा कन्टेस्ट थियो, जुन चाहिँ नि ग्राभिएरा सुटिङ सर्टिङको लागि चाहिँ नि रिप्लेसमेन्टको लागि चाहिँ नि मोडल वान्टेड थियो। त्यसमा चाहिँ नेपालबाट मैले पनि पार्टिसिपेट गरेको थिएँ, अप्लाई गरेको थिएँ, मलाई सेलेक्ट भयो, म गएँ। लगभग 15,000मा 250जना सेलेक्ट गरेकोमा म पनि परेको थिएँ। त्यसपछि 1994 त्यहाँबाट फर्किसकेपछि चाहिँ मैले फर्स्ट मेरो चाहिँ नि एज अ कोरियोग्राफर चाहिँ नि मैले काम सुरु गरेँ 1994मा नै। 95मा गएर चाहिँ नि मैले चाहिँ नि यो म्यान हन्ट इन्टरनेसनल नेपालको टाइटल लिएर चाहिँ नि नेपाललाई चाहिँ सिङ्गापुरमा चाहिँ रिप्रेजेन्ट गर्ने मौका पाएँ। फर्स्ट टाइमको मेल चाहिँ नि रिप्रेजेन्ट गर्ने या चाहिँ म्यान हन्ट नेपालको रूपमा चाहिँ नि मैले देशलाई चाहिँ नि सिङ्गापुरमा चाहिँ नि लगभग 35-36वटा कन्ट्रीले पार्टिसिपेट गरेको थियो। त्यसमा चाहिँ नि गएँ। जाँदाखेरि त्यो डिफ्रेन्ट, टोटली डिफ्रेन्ट वर्ल्ड पाएँ क्या मैले। हामी त काठमाडौँ एउटा सानो ठाउँबाट आएको, नेपालको होइन, भर्खर भर्खर सुरु भएको, एक्ज्याक्टली होइन रहेछ।
अर्थात् हामीले काठमाडौँलाई नै एउटा ठुलो जगत भनेर जे ठान्थ्यौँ त्यो त होइन रहेछ होइन त्यहाँ पुग्दाखेरि।
त्यहाँ हामी नि त्यो टाइममा यहाँले भन्नुभएको जस्तो ठुलो एउटा लाग्थ्यो आफूलाई नै होइन, भयङ्कर लाग्थ्यो। त्यहाँ पुग्दाखेरि ए हामी पनि एउटा इन्टरनेसनल लेभलमा चाहिँ नि भनौँ न नेपाललाई चिनाउनु पाऊँ। त्यतिखेर मेरो नामै थिएन, मेरो नामै नेपालै थियो। त्यो एउटा बेग्लै किसिमको एउटा चाहिँ फिलिङ्स हुँदो रहेछ जब मान्छे नेपाल भनेर बोलाउँछ होइन।
प्रशान्त होइन नेपाल भन्ने
एक्ज्याक्टली, मेरो नामै थिएन, अनि नेपाल भनेर बोलाउँछ, नेपालको फ्ल्याग लिएर दौडिँदाखेरि त्यो गौरव, यो सानै अर्कै अर्कै हुँदो रहेछ मलाई।
जीवनको सबैभन्दा ठुलो गौरव चाहिँ त्यही हो है वास्तवमा। किन राष्ट्रिय झन्डा
एक्ज्याक्टली, सबसे सबसे ठुलो आनन्द र एकदम कि बेग्लै किसिमको रेस्पोन्सिबिलिटी पनि फिल गरेँ होइन। त्यो एउटा चाहिँ नि भनौँ न नेपाललाई चाहिँ नि एउटा रिप्रेजेन्ट गरेर आएछु, नेपालको झन्डा बोकेको छु, मेरो नामै छैन, मेरो नामै मलाई मान्छे नेपाल भनेर बोलाउँछ होइन।
खेलाडीहरूसँग कुरा गऱ्यो भने त्यो अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने खेलाडीहरूसँग कुरा गऱ्यो भने उनीहरूले त्यही भन्छन् कि त्यति बेला चाहिँ केही पनि मतलब आफू आफ्नो जीवन आफ्नो शरीर भन्ने कुरै कहिले त्यो फिलै हुँदैन।
हजुर हजुर हजुर, सही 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 हो।
त्यहाँ त्यो सारा बोझ चाहिँ नि नेपाल भन्ने देशको त्यो राष्ट्रिय झन्डा, मैले लगाएको कपडा पनि त्यही झन्डा ओढिरहेको छु जस्तो हुन्छ न, त्यो नेपाल भन्ने भन्दा अरू केही पनि हुँदैन भन्ने चाहिँ।
एक्ज्याक्टली। त्यसमाथि पनि हाम्रो राष्ट्रिय पोसाक दौरा सुरुवाल टोपी लाउँदाखेरि त संसारकै टपमा पुगे जस्तो फिल हुने क्या, त्यो गौरव एकदमै बेग्लै किसिमको आनन्द फिल हुने होइन। अनि यो के उनीहरू अब सोध्न आउँछ, कस्तो खालको लुगा लगाएको छौ, यो के हो, टोपी लगाएको छौ होइन भन्दाखेरि त्यसको एक्सप्लेन गर्न पाउँदाखेरि, अब त्यो नेपालको बारेमा उनीहरूलाई चाहिँ जानकारी दिनु पाउँदाखेरि होइन, त्यो एकदमै बेग्लै किसिमको चाहिँ नि आनन्द आयो त्यही टाइममा चाहिँ। अनि आज अब यो कन्टिन्यू त्यतिखेर धेरै कम सोजहरू हुन्थ्यो, सस्टेन गर्नु गाह्रो थियो। अब मेरो फेरि फ्यामिली ब्याकग्राउन्डमा चाहिँ नि बुवा चाहिँ नि अब बुवाको आफ्नै अडिट फर्म छ होइन, उहाँकोले चाहिँ नि अब सानैदेखि नै म 14, 15, 12-13 वर्षदेखि नै बुवालाई चाहिँ नि अब सहयोग गर्थेँ, हेल्प गर्थेँ पकेट मनीको लागि। एज एन भाउचरहरू पोस्टिङ गर्ने, एकाउन्ट सम्बन्धी कामहरू बुवाले सिकाउनुहुन्थ्यो, मैले गर्थेँ।
तपाईँको पढाइको ब्याकग्राउन्ड चाहिँ के हो?
मेरो बिकम परेको, कमर्स नै हो मेरो चाहिँ होइन।
ए ओके।
त्यही क्रममा चाहिँ अब फर्दर करियरमा के गर्ने त भन्दाखेरि अब बुवाकै पछि लागेर अब नेपालमा त्यतिखेर सिएको चाहिँ के खासै थिएन, भर्खर भर्खर सुरुवात भइरहेको थियो त्यतिखेर। नेपालमा पढ्ने पनि इन्डियामा पढ्न जानुपर्ने थियो, त्यो सिए नै जाने हो कि पढ्ने कि भन्ने तयारीमा थिएँ। गर्दा गर्दा यतातिर बिस्तारै म चाहिँ नि काममा इन्भल्भ हुँदै गएँ, आफू इन्ट्रेस्ट बढ्दै पनि गयो, अपर्च्युनिटी पनि आउँदै गयो, वान आफ्टर अनदर मैले एकदम काम पाउँदै गएँ कि, अनि इन्ट्रेस्ट पनि बढ्दै गयो होइन। अब इन्टरनेसनल लेभलसम्म पुग्दाखेरि एउटा रेस्पोन्सिबिलिटी पनि फिल गर्ने, सुरुमा त एउटा इन्ट्रेस्टको एउटा रहरै रहरमा, एक्ज्याक्टली रहरै रहरमा पुगेँ।
रमाइलो रमाइलैमा होइन, रहरै रहरमा चाहिँ नि।
जब इन्टरनेसनल लेभलमा नेपाललाई रिप्रेजेन्ट गरेर गइसकेपछि ओ यो त होइन, नेपालमा फेसन इन्डस्ट्री पनि एउटा राम्रो चाहिँ प्रोफेसन बन्नु सक्छ, कोहीले कोहीले कहीँ न कहीँबाट सुरुवात त गर्नै पर्छ, why not me होइन, मैले किन सुरुवात नगर्ने त भने त्यो सोच बनाइसकेपछि मैले 1995मा नेपाल फर्किसकेपछि एज अ ट्रेनरको रूपमा, एज अ कोरियोग्राफरको रूपमा, एज अ कोचको रूपमा र एज अ अब इभेन्ट म्यानेजमेन्ट, इभेन्ट त गर्नै पऱ्यो फेरि होइन, आफैले अब अरूलेको भर पर्नुभन्दा बरु आफैले सुरुवात गरौँ भनेर सस्टेन पनि गर्नु पऱ्यो, आफ्नो बिजनेस पनि एउटा इन्कम सोर्स पनि चाहियो। अब फेसनमा मात्र रहेर काम गरेर चाहिँ नि सस्टेन गर्ने अवस्था थिएन, आज मोडल मात्रै वर्षको 2-3 वटा 4वटा सो हुन्थ्यो। एट the same टाइममा पनि म चाहिँ एज अ एकाउन्टेन्टको काम पनि गर्थेँ होइन। अनि भनौँ न फुल टाइम चाहिँ एकाउन्टेन्ट नै थिएँ, तर पार्ट टाइममा चाहिँ काम गर्थेँ मोडलिङतिर चाहिँ नि। म 5-6 वर्ष त्यसरी काम गरेँ सुरुवातमा, किनभने सस्टेन पनि हुनुपर्ने थियो होइन। अब करियर त्यही 15-16 वर्षदेखि नै सुरु गरेँ मैले काम चाहिँ नि होइन। त्यहाँबाट बिस्तारै बिस्तारै इभेन्ट म्यानेजमेन्टको सुरुवात भइसकेपछि अनि बल्ल अलिकति कामहरू डिफ्रेन्ट डिफ्रेन्ट कन्सर्टहरू, सेमिनारहरू या विभिन्न किसिमको फङ्सनहरूमा पनि काम गर्ने मौका पाएँ। टेक्निकल्ली पनि धेरै कुराहरू अब लाइट, साउन्ड, स्टेज, यो नलेज पनि बिस्तारै बिल्ड हुँदै गयो, त्यो इन्ट्रेस्ट पनि बढ्दै गयो होइन। अब क्रिएटिभ लाइनमा
जति बेला तपाईँले भनौँ न एउटा रहरै रहरमा अर्थात् जानेर नजानेर यो क्षेत्रमा छिर्दै गर्दाखेरिको अवस्था र आजको दिनमा आएर हेर्दाखेरि चाहिँ फेसनकै सेक्टरको कुरा गर्ने हो भने पनि त्यो स्टेजबाट यो स्टेजमा आइपुग्दाखेरि चाहिँ त्यसको विकास कुन लेभलमा भएको छ?
हजुर। एकदम एकदम ठुलो डेभलपमेन्ट म देख्छु होइन। हरेक कुरामा डेभलप मैले देखेको छु। अब फेसन भन्ने बित्तिकै लाइफस्टाइलसँग जोडिएको कुराहरू हो होइन। फेसनको थ्रुबाट हामीले नेपालको भाषा, संस्कृति, जनजाति यो सबै कुरामा त हामी यति धेरै रिच छौँ नि संसारभरिमा, मैले त्यो चाहिँ कुरा बुझेँ होइन। जस्तै कि चार जात 36 वर्ण साझा फुलबारी नेपालको जुन कुरा गर्छन् वास्तवमै हो। किन भन्दाखेरि हामी विभिन्न लाइक जनजातिको भाषा, संस्कृति जुन चाहिँ एउटा ट्रेडिसनल कल्चरलाई लिएर कुरा गर्ने हो भने पनि
त्यसैलाई हामीले चाहिँ मार्केटिङ गर्ने, बजारमा लिएर आउने होइन, अन्तर्राष्ट्रिय बजारमा पुर्याउने हो भनेदेखि हामीलाई विषयको चाहिँ नि कमी छैन है त्यसो।
छैन। अझ हामी अझ आउने 50 वर्षसम्म पनि त्यो विषयलाई काम गर्ने हो भने हामी अर्को 50 वर्षसम्म पनि हामी नयाँ नयाँ विषयमै हुन्छ नि बजारमा चाहिँ लिएर आउन सक्ने फेसन डिजाइनहरू, कल्चर हामीसँग छ स्टिल होइन। बाहिरको त एउटा कल्चर हुन्छ, अझ चाहिँ त्यो दुईवटा कल्चर हुन्छ। हाम्रो नेपालमा यति सानो ठाउँमा कल्चर हेर्नुहोस्, भाषा हेर्नुहोस्, जनजाति हेर्नुहोस्, संसारभरिको मान्छे एकातिर राख्नुहोस् त नेपालमा जुन कम्प्लेक्सन्सहरू छ, यहाँ मङ्गोलियनदेखि लिएर आर्यनदेखि लिएर हुन्छ नि, डार्क कम्प्लेक्सन, फेयर कम्प्लेक्सन, हामी कोही नेपालीको अनुहार कोहीसँग मिल्दैन होइन।
नेपालबाट 10जना मान्छे विभिन्न सेक्टरको मान्छे गएर तपाईँ बाहिर गएर परिचय दिनु भने मान्छे सब छक पर्छन् कि, होइन, एउटै देशका यति थरी मान्छे हुन्छ भनेर क्या, होइन होइन।
एक्ज्याक्टली, छक्कै पर्छ। एक्ज्याक्टली, यति थरीको भाषा होइन, संस्कृतिहरू छ भन्दाखेरि अचम्मै लाग्छ क्या, हामी आफैलाई अचम्म लाग्छ। अहिले पनि कतिवटा भाषा र संस्कृतिहरू हामी थाहा पाइरहेछौँ, बल्ल बल्ल थाहा पाइरहेछौँ।
अब अलिकति आर्थिक पक्षको कुरा गर्ने हो भने चाहिँ त्यसको दायरा कतिको भाषा जस्तो कमाउने हिसाबले अब अहिले मान्छेहरू जोडिन आएछन् फेसन सेक्टरमा होइन, थुप्रै।
हजुर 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 हजुर, हो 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 हो
अब यो त अहिले त पढाइ नै पनि हुन थालेको छ होइन, अब धेरै मान्छेहरू यसमा आकर्षित भइरहेका छन्। त्यो आकर्षित हुनु एउटा पाटो हो, तर उसलाई उसको जीवनस्तर चलाउन, जीवन चलाउनका लागि पनि त आर्थिक पाटो पनि सँगसँगै जोडिरहन्छ।
हो हो,
त्यो हिसाबले हेर्ने हो भने चाहिँ हिजोभन्दा अहिले हामीलाई थुप्रै ढोकाहरू खुल्ला भएका छन्।
धेरै सहज भएको छ पहिलाभन्दा होइन। अहिले पहिला हामीले लिमिटेड एउटा भनौँ न ह्यान्डफुल नम्बर्सबाट चाहिँ सुरु गरेको करियर हो यो चाहिँ नि होइन। त्यतिखेरको जर्नी सजिलो थिएन, गाह्रो अवस्थामा हामीले सुरु गऱ्यौँ। त्यो गाह्रो अवस्था भन्दैमा चाहिँ नि छोडेन, त्यतिखेर म चाहिँ कन्टिन्यू लागेँ त्यसमा, केही गरिपर्छु भनेर चाहिँ लाग्यो होइन। किन केही त्यतिखेर सोचेको थिएन म कमाउनु पर्छ, म गर्नु सोचेन मैले, म एकहोरो लागिरहेँ कि के गर्नुपर्छ भन्ने चाहिँ थाहा थियो, पैसा कमाउँछु कमाउँछु भनेर पनि थाहा थिएन मलाई होइन।
तर कमाइ पनि दुई तिन थरी हुन्छ नि। एउटा छ आर्थिक रूपमा तपाईँ पैसा कमाउने कुरा भयो, अर्को तपाईँले यो क्षेत्रको लागि जे दिनुभयो होइन, यो क्षेत्रले आज तपाईँलाई जसरी लिन्छ, सबैभन्दा ठुलो कमाइ चाहिँ फेरि त्यो हो नि।
हजुर हजुर, मलाई त्यो चाहिँ लाग्छ नै होइन, त्यो लाग्छ। अहिले डेभलपमेन्टको फेजको कुरा गर्ने हो भन्दा मैले भने ह्यान्डफुल हामीले धेरै कम नम्बर्सबाट सुरु गरेको ठाउँ चाहिँ अहिले हजारौँमा परिणत भइसकेको छ। अहिले फेसन डिजाइनरको कुरा गर्ने हो भने हजारौँजना फेसन डिजाइनर्स नेपालमा छ। त्योभन्दा पनि अलिक खुसीको कुरा चाहिँ के भन्दाखेरि पहिला फेसन डिजाइनिङको लागि विदेशमा गएर पढ्न जानुपर्ने थियो भन्दाखेरि नेपालमै फेसन कलेजहरू छ।
अहिले
इक्जाम्पलको रूपमा आइसी, नमुना कलेज भयो होइन, अरू पनि the creation, थुप्रै यस्तै इन्स्टिट्युसन र चाहिँ नि कलेजहरू चाहिँ नेपालमा डेभलप भइसकेको छ। त्यसै गरी अब फेसन लाइक भनौँ न मेकअप आर्टिस्टको कुरा गर्ने हो भने हजारौँजना छ। सौन्दर्यकला व्यवसायी सङ्घबाट पनि कुरा गर्ने हो भने पनि तपाईँको देशभरिमा लगभग 40-45 हजारजना चाहिँ अब व्यावसायिक रूपमा काम गरिरहेका छन् होइन। हेयर स्टाइलिङमा, मेकअपमा, फेसन डिजाइनिङमा, एज अ मोडल पनि अब केही हदसम्म मोडलिङ प्रोफेसनलाई चाहिँ म के भन्छु भन्दाखेरि राम्रो प्लेटफर्म चाहिँ हो है, करियर प्लेटफर्म चाहिँ हो। करियर भन्दाखेरि एज अ मोडलै बन्नुपर्छ भन्ने होइन, व्यक्तित्व विकासको लागि चाहिँ नि सेल्फ कन्फिडेन्स, किन लाइफस्टाइलसँग जोडिएको छ नि त हामी,
एकदम एकदम। त्यो चाहिँ के भन्छ, जान्दाखेरि घाटा हुने विषय छैन यो, होइन, यो राम्रै हुन्छ।
अफकोर्स not होइन।
अब अर्को पक्षमा आउँ, तपाईँको अर्को पाटो जुन तपाईँले यति लामो समय यो क्षेत्रमा काम गर्नुभयो, तर प्रशान्त ताम्राकार भन्नेलाई एउटा सीमित त्यो वर्गले, त्यो क्षेत्रले मात्रै चिन्थ्यो, तर पछिल्लो 2-3 वर्षको यताको हेर्ने हो भने चाहिँ मैले अघि भने कि बल्ल तपाईँको करियर सुरु भएको जस्तो देखिँदैछ होइन।
हजुर हजुर
सिनेमा क्षेत्रमा तपाईँ लागिसकेपछि तपाईँको विज्ञापनमा केही मतलब उसमा गीतहरूमा पनि तपाईँले मोडलिङ गर्नुभएको छ।
हजुर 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 हजुर।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो ठ्याक्कै तपाईँ यता टर्न कसरी हुनुभयो त्यो क्षेत्रबाट?
अनि सुरुदेखि नै मलाई
हुन त यो के अरे एकअर्कासँग जोडिएकै कुरा छ।
जोडिएकै कुरा हो। सुरुदेखि नै मलाई हिरोको लागि अफर आउँथ्यो मोडलिङको टाइममा। त्यतिखेर चाहिँ म ड्राइभिङ सिटमा थिएँ, म फेसन इन्डस्ट्रीलाई हाँक्ने क्रममा थिएँ होइन।
अब त्यो एकछिन ड्राइभिङ सिटमा सबै प्यासेन्जर राखेर एक गन्तव्यमा गइरहेछौँ, अल अफ सडन एउटा राम्रो अपर्च्युनिटी आयो भने त्यो ड्राइभिङ सिट छोडेर अर्कोतिर जम्प गर्दाखेरि त सबै अल्पल्ट पर्छ होइन। अब जुन एउटा गन्तव्य त पुऱ्याउनु पऱ्यो भन्ने हिसाबले चाहिँ नि मैले त्यतिखेर झट्टै छोड्ने अवस्था थिएन। किन त्यतिखेर मैले फेसन इन्डस्ट्री छोडेको या छोडेर सिनेमा लाग्ने बित्तिकै त फेरि ब्याक टु त्यो काम गर्न आउन सक्ने अवस्था हुँदैन थियो। त्यसले गर्दाखेरि चाहिँ मैले त्यही कन्टिन्यू गरिराखेँ र एउटा गन्तव्यसम्म पुगिसकेपछि अहिले धेरैजना रेस्पोन्सिबिलिटी लिने युथहरू छन् र धेरैजना इन्भल्भ भइसकेका छन्। फेसन इन्डस्ट्री अलिक परिपक्व भइसकेको छ, अहिले इन्डस्ट्रीको रूपमा डेभलप भइसकेको छ। त्यो हिसाबमा पनि अनि त्यो समय र अहिले पछि आउँदाखेरि अब जतिखेर आफूलाई अफर आएको थियो, हिरोको लागि आएको थियो, अब त गइ पनि सक्यो, इन्ट्रेस्ट थियो त्यतिखेर पनि। इन्ट्रेस्ट हुँदा हुँदै पनि अब समयकालले पनि एउटा कुरा आउँछ नि, अहिले नयाँ जेनेरेसन छ, युथहरू छ, फ्यान फलोइङहरू युथकै हुन्छ प्रायः जसो होइन। आफ्नो अब एज अनुसार पनि अब 20-22 वर्षको 25 वर्षको एजमा
फेरि हेर्दाखेरि चाहिँ के हो भने जस्तो प्रशान्त ताम्राकारको लुक्स हेर्ने हो भने चाहिँ कहाँको हिरो हुनुपर्ने मान्छे भिलेनको चाहिँ नि रोलमा गयो, तपाईँलाई पनि अभियसली भन्छन् होला होइन।
हजुर भन्छन्,
अनि तपाईँलाई त चाहिँ नि ह्यान्डसम चाहिँ नि के भन्छ भिलेन पनि भन्ने छ तपाईँको।
हजुर हजुर
यो एउटा क्षेत्रको त्यो ड्राइभिङ सिटबाट अर्को सेक्टर, त्यो पनि नकारात्मक रोलमा आउँदाखेरि चाहिँ कस्तो खालको,
हजुर। अनि मलाई चाहिँ नकारात्मक सोच चाहिँ मलाई आउँदैन त्यो नेगेटिभ रोल गरे पनि, किनभने मलाई एउटा कलाकार, हजुर कलाकारको रूपमा चाहिँ नि म चिनिन चाहन्छु र त्यही हिसाबमा जति पनि कामहरू गरेँ, नेगेटिभ गरेँ, पोजिटिभ गरेँ, अब आउने दिनहरूमा चाहिँ पोजिटिभ रोलहरू पनि छ र त्यसमा एउटा चाहिँ अब फेसनसँग रिलेटेड भएर पनि होला मान्छेहरू अब अलिकति ह्यान्डसमको एउटा चाहिँ नि ट्याग पनि जोडियो, त्यो मेरो फेसनबाट ब्याकग्राउन्डबाट आएको जस्तो लाग्छ होइन, ग्ल्यामर सेक्टरबाट आएको जस्तो लाग्छ।
त्यो त कथाका लागि मात्रै गरियो।
र जति पनि मैले रेस्पोन्सहरू पाएको छु प्रायः जसो अब नेगेटिभ क्यारेक्टर गर्दाखेरि पहिला जस्तो छैन अहिले। पहिला चाहिँ एक किसिमको डरलाग्दो, एकदम रिस उठ्दो, हेर्दाखेरि नै अब एकदम बेग्लै किसिमको, एक्ज्याक्टली त्यो समय कालखण्डमा त्यही पनि ठिकै थियो।
अमरेश पुरीले खेलेको भूमिका जस्ताहरू कि
अहिलेको चाहिँ कस्तो भन्दाखेरि नेगेटिभ सोच र पोजिटिभ सोचमा चाहिँ पहिला चाहिँ नि हिरोइजम एउटा पोजिटिभ सोचलाई मात्र लिएर चाहिँ नि स्क्रिप्टिङहरू गर्थ्यो भने नेगेटिभ रोल एकदमै नेगेटिभ लाग्थ्यो। अहिले चाहिँ कस्तो भन्दाखेरि एउटा डिफ्रेन्ट डाइमेन्सनमा चाहिँ नि होइन अर्को पाटो पनि हेर्न थाल्यो कि अर्को साइड पनि मान्छे नराम्रै भयो भने के कम्प्लिटली नराम्रै हो त होइन, कोही पनि नराम्रो त हुँदै हुँदैन क्या, कोही पनि व्यक्ति नराम्रो हुँदैन।
अर्थात् सिक्काको दुइटै पाटो हुन्छ।
त्यो समय परिस्थिति अनुसार चाहिँ नि व्यक्ति विशेषलाई पर्न गएको असरले गर्दाखेरि त्यो मान्छे विशेषलाई मान्छे नराम्रो लाग्न सक्छ, त मान्छे आफूमा त नराम्रो त जन्मिँदै जन्मिँदैन नि संसारभरि नै होइन।
त्यसमाथि अब कलाकार भनेको सिनेमामा खेल्ने कलाकारको कुरा गर्दाखेरि त त्यो त
त्यो त हामी पात्रको एउटा हामी भूमिका निभाउने मात्रै हो।
एउटा भूमिका मात्रै तपाईँले समाजमा कस्ता कस्ता खालका क्यारेक्टरहरू हुन्छ त्यो क्यारेक्टरलाई तपाईँले चाहिँ नि एउटा प्रतिबिम्बित गरिदिने मात्रै हो सिनेमामा होइन, त्यो एउटा दर्पण हो त्यो भनेको त।
एक्ज्याक्टली, हजुर हजुर, हजुर हजुर, त्यही एक्ज्याक्टली त्यही नै हो। त्यसले गर्दाखेरि अनि जति पनि कामहरू गरेँ पहिला अलि रेस्पोन्स मैले पाएको छु, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ होइन, तपाईँ जस्तो मान्छे हाम्रो इन्डस्ट्रीमा चाहिन्छ भने नेपाली चलचित्र क्षेत्रको जुन हाम्रो अग्रजहरू हुनुहुन्छ, सिनियर्सहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई welcome गर्नुभयो कि इन्डस्ट्रीभित्र, त्यो मलाई एकदमै खुसी लाग्यो होइन। त्यसरी नै मिडियाको साथीहरू जति पनि हाम्रो चाहिँ नि मिडिया छ, मिडियाको साथीभाइहरूले पनि, पत्रकार साथीभाइहरू जति पनि हुनुहुन्छ उहाँले पनि एकदम पर्सनल व्यक्तिगत रूपमा मलाई धेरै नै सपोर्ट गर्नुभयो र हाम्रो मेरो कुराहरू भनौँ न दर्शकहरूसँग पुर्याउनुको लागि धेरै मद्दत गर्नुभयो। त्यही हिसाबमा एउटा कम्युनिकेसन चाहिँ धेरै सजिलो तरिकाले चाहिँ कम्युनिकेसन दर्शकहरूसँग भयो।
फेरि अहिले त पहिलो जति बेला तपाईँ फेसन इन्डस्ट्रीमा छिर्दै हुनुहुन्थ्यो त्यो बेलाको र अहिलेको युग नै परिवर्तन भएको जस्तो होइन।
हजुर, मिडिया पनि कति धेरै भइसकेको छ अहिले।
मिडियाकै कुरा गर्ने हो भने आज भनौँ न यो अब हाम्रो मास मिडियामा मात्रै पनि निर्भर हुनुपर्ने कुनै अवस्था छैन।
हजुर, छैन छैन छैन।
अहिले प्रत्येक व्यक्तिको हातमा चाहिँ नि मिडिया छ होइन, प्रत्येक व्यक्ति आजको दिन रिपोर्टर हो होइन, ऊ चाहिँ नि कम्युनिकेटर हो।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली,
त्यो भए हुनाले त्यो पनि एउटा सजिलो पाटो छ।
हो हो हो,
सप्रान पनि जति सजिलो छ बिग्रन पनि त्यत्तिकै समय धेरै लाग्दैन फेरि यो क्षेत्रमा होइन।
लाग्दैन, Of course of course.
सिनेमाको कुरा गर्दाखेरि चाहिँ टाटा बाई बाईबाट सुरु गर्नुभएको यात्रा, यो बिचमा तपाईँले कुन कुन सिनेमा कसरी अलिकति त्यसको
हजुर हजुर, टाटा बाई मेरो फर्स्ट सिनेमा जुन चाहिँ नि फेस्टिभल जनरको मुभी हो। त्यसपछि मेरो फर्स्ट रिलिज चाहिँ मुखौटा, सेकेन्ड रिलिज चाहिँ नि सम्बोधन, सम्बोधन र त्यो मुखौटापछि चाहिँ मेरो अब कमर्सियल डेब्युको रूपमा लिन्छु ऐश्वर्यलाई चाहिँ नि म होइन। ऐश्वर्यपछि एकाएक चाहिँ एउटा दर्शकहरूले मन पराउनु भयो र अलिकति चर्चा पनि पायो र राम्रो रेस्पोन्स पनि पाएँ मैले। त्यसपछि मात्र अनि चलचित्र क्षेत्रमा अलिकति सोच बनाएको हो खासमा चाहिँ।
मैले जति पनि सिनेमाहरू गरेँ, मलाई अफर आएर नै गरेँ, मैले मलाई गर्नुपर्छ भनेर मैले गरेको भन्दाखेरि पनि मलाई गराउनु भयो क्या बोलाएर होइन। इन्ट्रेस्ट थियो तर कन्फिडेन्स चाहिँ अलिकति कम नै थियो। ला अब सक्छु कि सक्दैन, अब कस्तो खालको रोल हो, अब हिरो पनि होइन रे होइन हुन्छ अलिकति, अब म कसरी कसरी अटाउने त म सिनेमा क्षेत्रभित्र होइन भन्ने कुरा सोचमा थियौँ।
सक्छु कि सक्दिनँ भनेर आफूलाई कसरी होइन, अडियन्सले कसरी लिन्छ भनेर।
एकाएक चाहिँ अब जसरी अब ऐश्वर्यबाट चाहिँ एउटा सफलता पायो हामी सबै टिमले र एउटा क्यारेक्टर चाहिँ हिट हुने बित्तिकै चाहिँ नि अब मैले सोचेँ कि अब 2-4 वर्ष अलिक अझै चाहिँ बसेर काम गरौँ कि भनेर सोच बनाउँदा बनाउँदा धेरै अफरहरू पनि आउन थाल्यो। त्यसपछि चाहिँ मेरो आफ्नै event management company, production company पनि छ, जुन चाहिँ बिग बेल एन्टरटेनमेन्ट भन्ने छ, जुन फाउन्डर CEO छु म त्यसमा चाहिँ। अनि आफ्नै काममा म प्रिपरेसनमा थिएँ, फेसनमै धेरै कुराहरू मैले डेभलप गर्ने या आगामी प्रोजेक्टहरू पनि थियो मेरो। त्यो हिसाबमा सोच बनाइरहेको थिएँ। एकाएक यता चाहिँ अलिकति क्रेज बढिसकेपछि या अफर आउनु थालेपछि म त्यही सोचेँ कि अब 2-4 वर्ष चाहिँ नि जतिसम्म अब आफूलाई काम पाउँछु तबसम्म चाहिँ नेपाली अब चलचित्र क्षेत्रमा बसेर केही आफ्नो योगदान दिउँ, केही कलाकारिता आफ्नो सिक्ने मौका पनि पाउँछ र आफूले प्रेजेन्ट गर्ने मौका पनि पाउँछ र दर्शकहरूसँग फेरि एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि एडिक्सन पनि हुँदो रहेछ क्या, नसा हुन्छ नि, नसा के को भन्दाखेरि दर्शकहरूको मायाको क्या। जुन किसिमको मैले रेस्पोन्स पाएँ, जुन किसिमको माया पाएँ नि, म त एकदमै अब रियाक्ट नै गर्न नसक्ने के भइरहेछ टाइपको हुन्छ नि, एकाएक यति धेरै राम्रो रेस्पोन्स पाइरहेको छु।
म त्यही प्रशान्त हुँ भने जस्तो लाग्ने होइन, त्यो प्रशान्त र यो प्रशान्त फरक हो कि?
एक्ज्याक्टली म त्यही त हो नि, फरक हो कि आफूलाई आफूलाई कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्न थाल्यो। त्यो किसिमको रेस्पोन्स पाइसकेपछि एउटा चाहिँ नि आफूले चाहिँ नि एउटा भनौँ न रेस्पोन्सिबिलिटी पनि फिल गरेँ। एउटा चाहिँ नि अब अझै पनि केही मैले दर्शकहरूलाई दिन सक्छु, उहाँको एक्सपेक्टेसन्सहरू पनि छ, उहाँले सल्लाह सुझाव दिनुहुन्छ, मलाई एकदम नजिक भएर कुरा गर्नुहुन्छ। आजभोलि तपाईँले भने जस्तै एकदम नजिक हुन सजिलो छ आजभोलि सोसियल मिडियाको थ्रु कारणले गर्दाखेरि पनि धेरै सल्लाह सुझावहरू दिनुहुन्छ, धेरै एप्रिसिएट गर्नुहुन्छ। त्यो पनि विचार गरेर चाहिँ अब अलिकति 2-4 वर्ष चाहिँ अलिकति सिनेमा क्षेत्र बसेर काम गरौँ भन्ने किसिमको पनि भयो। अनि चलचित्र क्षेत्रबाट पनि धेरै राम्रो किसिमको चाहिँ मलाई अफरहरू पनि आउन थाल्यो, रेस्पोन्स पनि राम्रो आउन थालेपछि अब केही वर्ष चाहिँ काम गरौँ भनेर चाहिँ अहिले अब आउने दिनहरूमा चाहिँ मेरो माघ 18 मा रणवीर रिलिज हुँदैछ, त्यस्तै चाहिँ नि फागुन 17 मा क्याप्टेन रिलिज हुँदैछ।
भुवन केसी
हजुर, भुवन केसी अनमोल भएको चाहिँ त्यो चाहिँ हाम्रो फुटबल बेस्ड मुभी हो, स्पोर्ट्सको मुभी हो चाहिँ।
तपाईँ त्यसमा क्याप्टेन हुनुहुन्छ
त्यसमा चाहिँ आज म चाहिँ नि क्याप्टेनमा चाहिँ कोचको रूपमा काम, फुटबल कोचको रूपमा काम गरेको छु भने अब वैशाख जेठतिर चाहिँ नि मायाङ्क पनि रिलिज हुँदैछ।
कोचको रूपमा।
सो ब्याक टु ब्याक 3वटा मुभी रिलिज हुँदैछ। अनि 2-3वटा मुभी चाहिँ अहिले सुटिङको फेजमा छ। अब फेबमा, मार्चमा, अप्रिलमा सुटिङ पनि छ फेरि।
भनेपछि तपाईँको व्यस्तता चाहिँ राम्रैसँग बढेको छ, राम्रैसँग बढेको छ।
हजुर, राम्रै छ अहिले हजुर। अनि फेरि त्यो भन्दैमा फेरि सो पनि भइरहेछ, फेसन सोजहरू पनि भइरहेछ। आज फेसन वर्कसपहरू गरिरहेको छु मैले पर्सनल लेभलबाट चाहिँ नि होइन। अनि सोजहरू पनि भइरहेको छ। त्यो प्लानिङ अब इन्टरनेसनल प्रोजेक्टहरू पनि भइरहेछ, बाहिरको प्रोजेक्टहरू पनि गरिरहेको छु मैले फेसन सोकै।
तपाईँको भूमिका चाहिँ अहिले दर्शकको प्लेटमा आउँदै गरेको सिनेमाको कुरा गरौँ या तपाईँले अगाडि खेलेका या अब आउँदै गरेको तपाईँ जुनमा सहभागी हुनुहुन्छ त्यसमा चाहिँ अधिकांश त मा भिलेनकै खलनायककै भूमिकामा तपाईँ देखिनुहुनेछ या त्यसको अर्को पाटो भनौँ न नायक या चाहिँ त्यसको सकारात्मक चरित्र अभिनेताको हिसाबमा पनि तपाईँको?
हजुर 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 हजुर। मेरो चाहिँ अब कलाकारको हिसाबमा सबै रोलहरू मनपर्छ काम गर्नुको लागि चाहिँ नि। धेरैभन्दा धेरै डिफ्रेन्ट रोल गर्न पाऊँ भन्ने एउटा इच्छा नै हुन्छ कलाकारहरूको चाहिँ नि। त्यो हिसाबमा चाहिँ अहिले केही मुभी सिनेमाहरू चाहिँ नि अलि खलनायकको रूपमा काम गरेर आएको छु भने कोही चाहिँ एकदम पोजिटिभ र एकदमै चाहिँ नि सेन्टर क्यारेक्टरको रूपमा, सपोर्टको रूपमा काम गरेर आएको छु। क्याप्टेनमा आज कोच पोजिटिभै छ, मायाङ्कमा चाहिँ नि आज ड्राइभिङ फोर्सको रूपमा मेन क्यारेक्टरमा लिडमै काम गरेर आएको छु। र चाहिँ नि एउटा सिनेमा चाहिँ हाम्रो अलिकति ढिलो हुन गइरहेछ, त्यसमा चाहिँ नि हिरो नै खालको चाहिँ नि क्यारेक्टरमा छ, क्यारेक्टर आफैमा हिरोइजम छ क्यारेक्टरमा चाहिँ। त्यो चाहिँ अब जुन अहिले देशमा घटिरहेको जुन घटना छ रेप एन्ड मर्डर केसको विषयमा लिएर चाहिँ नि सिनेमा छ त्यो चाहिँ नि होइन। त्यसमा चाहिँ आज कप्स लाइक पुलिस इन्सपेक्टरको रूपमा मैले काम गरिरहेको छु, जुन चाहिँ होल त्यो घटनाको इन्भेस्टिगेसन चाहिँ नि गर्ने क्रममा छु। कहिलेकाहीँ फिल हुन्छ कि मैले रियल लाइफमा जुन भइरहेको घटनालाई लिएर सुल्झिन नसकेको जति पनि कुराहरू छ, सायद म सिनेमामा बसेर रियल लाइफमा बसेर चाहिँ नि त्यो घटनालाई नजिकबाट हेरेर सुल्झाउने कोसिस गर्न सक्छ कि कुनै पार्टमा बसेर भने कता कता त्यो रियल लाइफ र रियल लाइफमा कस्तो एसोसिएट हुँदो रहेछ क्या, कस्तो नो लाइक कनेक्ट हुँदो रहेछ क्या।
त्यो चाहिँ कहिलेकाहीँ म फिल गर्छु क्या। अब निर्मलाको केसमा नि त्यति हामी सुल्झेको देख्दैनौँ होइन। त्यही कुरालाई चाहिँ नि लिएर चाहिँ इन्भेस्टिगेसन गर्ने कुरालाई लिएर चाहिँ नि अब त्यो मेरो पार्टमा आज भनौँ न पुरा कप्स या पुलिसको साइडबाट चाहिँ मैले त्यो घटनालाई चाहिँ नि इन्भेस्टिगेट गर्न सक्छु कि जस्तो हुन्छ नि। रियल लाइफ र रियल लाइफ तपाईँको एकदमै कहिलेकाहीँ एकदमै कनेक्ट भइदिन्छ नि।
हो।
हजुर
यो हुन त यो क्षेत्रै यस्तो हो होइन, ग्ल्यामरको कुरा गरौँ या सिनेमाको कुरा गरौँ, त्यहाँ चाहिँ एउटा निश्चित अवधि होइन, समय सीमा छ, तपाईँले त्योभित्र जे गर्न सक्नुहुन्छ, जति दिन सक्नुहुन्छ, त्यसपछि तपाईँलाई चाहिँ यदि या त तपाईँले आफूलाई त्यो आफ्नो उमेर र आफ्नो अवस्था अनुसार मोडिफाई गर्दै लग्नु पऱ्यो, होइन भने चाहिँ आउटडेटेड हुने बाटोमा तयार हुनु पऱ्यो होइन।
हजुर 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 हजुर
यो देखिन्छ, यो संसारभरिकै ट्रेन्ड हो, केहीलाई छोडेर अपवाद होइन।
हजुर हजुर सही हजुर
अहिले पनि अमिताभ बच्चनले सिनेमा खेलिरहनु भएको छ, त्यो अलग कुरा हो।
सही सही हजुर
त्यो गर्दाखेरि चाहिँ प्रशान्त ताम्राकारको पनि यो क्रेज सधैँ त पक्कै नरहन सक्ला। त्यति बेला चाहिँ कसरी जीवनलाई अगाडि लैजानु पर्ला भन्ने कुनै तपाईँले त्यो प्लान गर्न थाल्नुभयो कि अब त्यो स्टेजमा गएर जाने अहिले हतार गर्ने?
हजुर हजुर। अलरेडी अहिले मैले सिनेमा कुनै पनि क्षेत्रमा मैले प्रवेश गर्दाखेरि मैले अलिकति सोच बनाएर नै प्रवेश गरेको छु। किन भन्दा मेरो अर्को ब्याकग्राउन्ड भने मार्केटिङ नै हो होइन। मार्केटिङ इभेन्ट्स र मेरो आफ्नै कम्पनी पनि छ। त्यसले गर्दाखेरि मेरो फेसन वर्ल्ड त फेसन जुन बेस त मेरो जरा त निकै त मुनिसम्म पुगिसकेको छ। त्यहाँ चाहिँ नि म धेरै कुराहरू गर्न सक्छु पनि र गर्न पनि चाहन्छु। त्यो बेसबाट म भोलि आएर म कसरी सस्टेन हुने, म के काम गर्छु भन्ने सोच बनाउनु पर्दैन। भोलि म मुभीबाट चाहिँ नि अब चलेन भने म के गर्छु, मेरो आफ्नै काम छ, आफ्नै कन्ट्रिब्युसन गर्ने छ, मेरो आफ्नै सोचमा काम बसिरहेको छु, काम गर्न बसिरहेको छु भन्दाखेरि अब चलचित्र क्षेत्रमा इन्भल्भ हुनुको कारण पनि मेरो आफ्नो पर्सनल प्रोफेसनल लाइफको जुन एउटा छ एक्सपर्टिज, जुन म मार्केटिङतिर छु भन्दाखेरि नेपालको चलचित्र व्यवसायलाई या चलचित्र उद्योगलाई चाहिँ नि हामी इन्टरनेसनल लेभलमा कसरी लिएर जान सक्छौँ र बजार कसरी चाहिँ बढाउन सक्छौँ भन्ने सोचमा पनि अहिले काम गरिरहेको छु। मैले डिस्ट्रिब्युसनको कामहरू, मार्केटिङ, इन्टरनेसनल लेभलको मार्केटिङको कामहरू, जुन चाहिँ नि अब पब्लिसिटी गर्ने चाहिँ नि तरिकाहरू जुन छ, दर्शकसँग जाने मिडियाहरू, मिडियमहरू जुन छ होइन। हामी त अब इभेन्ट्समा त बिटिएल यो धेरै चाहिँ ठुल्ठुलो कम्पनीहरूको चाहिँ प्रचार प्रसारहरू गर्ने होइन, क्याम्पेनहरू गर्ने क्रममा चाहिँ हामीले त्यो एक्सपिरियन्स त छ नि त। हामी कसरी कनेक्ट हुनसक्छ युथहरूसँगको, अहिलेको डिमान्ड के हो, युथहरूको कुन कुन मिडियासँग कनेक्ट छ। पहिला त प्रिन्ट, इलेक्ट्रोनिक्स मिडिया र प्रिन्ट मिडियामा मात्र भर पर्नु पर्थ्यो भने अहिले मिडिया यति धेरै मिडियाजहरू भइसकेको छ र यति धेरै सोसल साइटहरू छ कि जहाँ हामी डिरेक्टली इन्डिरेक्टली उहाँहरूसँग चाहिँ नि कनेक्ट हुनसक्छ भने त्यो कुराहरूलाई चाहिँ युज गरेर चाहिँ नि हामी दर्शकहरूसम्म कसरी जान सकिन्छ भन्ने कुरा मार्केटिङ पाटो भयो। र अर्को कुरा चाहिँ नि नियर फ्युचरमा म मेकिङमै जान्छु होला, फिल्म मेकिङमै जान्छु होला, किनभने त्यसभित्र नै एउटा ठुलो बजार पनि छ, राम्रो पनि स्कोप पनि छ होइन। र आफूले काम 2-4 वर्ष गरिसकेपछि त्यसको बारेमा आफ्नो नलेज पनि हुन्छ, अनुभवले पनि काम गर्न सजिलो हुन्छ भने म भोलि यही फिल्डमै बसेर काम गर्न मन पराउँछु।
त्यो अनुभवले पनि तपाईँलाई त्यसमा काम गर्नलाई सजिलो हुन्छ।
त्यही भएर पनि म उता यता दायाँ बायाँ नगरिकन सस्टेन गर्ने कोसिस गरेर 25 वर्षदेखि जसो तसो धानेर यही फिल्डमा बसिरहेको कारण पनि त्यही नै हो। आफूले जाने बुझेको कुराहरू मैले जेनेरेसनलाई ट्रान्सफर पनि गरेर आएको छु। अहिलेसम्म केही नभए पनि 3-4 हजारभन्दा बेसीलाई मैले ट्रेनिङ दिइसकेको छु, नेसनल इन्टरनेसनल मोडल्सहरूदेखि लिएर सबैलाई मैले ट्रेनिङ दिइसकेको छु। भन्दाखेरि आफूले जानेको बुझेको कुराहरू स्प्रेड गर्ने, सिकाउने कुरामा म एकदमै मनपर्छ कि।
हुन्छ प्रशान्तजी, तपाईँको यो नयाँ काम जुन सुरु गरिरहनु भएको छ, 25 वर्षको एउटा यात्रालाई अर्कोतिर मोडिफाई गरेर, त्यो पनि स्वाभाविक रूपमा तपाईँको राम्रै देखिएको छ र आगामी दिन पनि तपाईँको राम्रो रहोस्, हामी त्यो शुभकामना पनि दिन चाहन्छौँ।
हजुर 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 thank you.
तपाईँको लगत्तै आउन लागेको सिनेमाले पनि राम्रो गरोस्, त्यो शुभकामना पनि छ।
हजुर, thank you so much,
यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
thank you so much, thank you.
Thank you. आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एमन्युज खबर। नमस्कार।